गणेश थान जान लागेको एक घन्टा भइसक्यो पर्खेको, बसै आउँदैन, के गर्ने होला।
आमाको के छ चाहना?
आमा पनि जान लाग्नु भएको छ, म पनि जान लागेको, अनि सानी पनि जान लाग्नु भएको। टु।
उता देखो, उता बोलाउनु, बोलाउ आहानालाई बोलाउ।
आना।
माथि हो ल आहाना।
आना। आज त हिँड्दै जानुपर्छ जस्तो छ आमा, के गर्ने?
बरु यतिखेर पुग्न लाग्छ नि त्यो बसकै।
ट्याक्सीमा गयो भए।
हिँड्दै गयो भने पुग्न लाग्थ्यो।
ट्याक्सी रिजर्भ गर्ने कुरा नगर।
त्यति जा होला के ट्याक्सी जा।
त्यस भए जाउँ न त, हिँड्दै किन बसमा जानु पर्यो त, पैसा नि बच्छ।
विदेश गएछ, धेरै पैसा खर्च दिएछ कि।
जाउँ, हिँड्दै जाउँ।
हो।
म हिँड्न थालेँ है।
त्यति हिँड्दै गयो भने हामी त्यतिखेर पुग्थ्यौँ ठ्याक्कै कान्छी।
आना ठुलो भयो, आना गाडीले धोका।
हेलो गाइज, आज हामी
आऊ हिँड्दै जाने भए तिमी नि जानुपर्छ।
के गणेश थान जान लागेको होइन।
तिमी किन नजाने?
अनि आज चाहिँ खै आमा हुनुहुन्छ, म आमा अनि सानी जाने भनेर लागेको।
त्यो बाहिर त सानो
टु गार्डन टु। हेलो गाइज।
टोपी डीजे वाला गाना मेरा टोपी बजा दे। आहाना।
आहाना।
मुझे छोड़ के मत जाओ बहन।
जल्दी से इधर आओ।
आहाना।
आओ।
आओ। तिमी त्यहाँबाट फालेर आऊ भन्दै।
अहिले त्यहाँबाट हाम फाल्ने फेरि।
यता हेर, यता हो, यता राम्रो आउँछ। तपाईँहरूलाई हामी दुईजना राम्री राम्रीको भ्लगमा स्वागत छ।
अनि हामीभन्दा अचम्मै राम्री आमाको भ्लगमा झनै स्वागत छ।
अब त बुढी भइसक्यो, के जान्नु?
म त बुढी भइसक्यो, के जान्नु फेरि भनिदिनु आमा भाइरल
बुढी भइसकेको छु, के राम्री हुनु, जान त जाने मन्दिर त।
अनि बुढी भएको मान्छे चाहिँ नजाने भए कसले रुल्स बनाएको? लिनु त सानी समाउनु।
गाडी आएर के गाडी?
होइन होला।
हो।
होइन होला।
उसको उहाँ फुल आउटलुक के अरे आउटलेट देखाउनलाई पुरा समाउनु भनिरहेको छिन्। तिमी यता हेरेर हाई भनिदेऊ त आहाना।
आहाना।
हाई भन न हाई। मेरो बाबासँग किन बसेको तिमी? मेरो बाबा।
हिँड्दै गएको भए आरूबाट या डाँडा।
आरूपट्टि होइन, उहीँ पुग्न लाग्थ्यो। एक घन्टा।
हामी चाहिँ निकै बेर कुर्यौँ, तर भगवान्ले हामीलाई किन गाडी पठाउनु भएन त भगवान्?
पठाए नि, एउटा रिजर्भ गाडी पठाउनु भएछ, त्यो पनि गयो उता।
त्यो पनि काठमाडौँ जाने। भोलि छोडेर गयो भने म रुन्छु। गाडीले मलाई छोडेर गयो।
हेलो गाइज, हामीले बल्ल बल्ल बस भेटाएर हामी चढिसक्यौँ। हेलो गाइज, हामी चाहिँ गणेश थान जान हामी ओह्रालो हिँड्दैछौँ होइन। जङ्गलको बाटो छ, मलाई डर लाग्छ, डर लाग्यो। आमा ऊ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, उहाँ सानी कराउनु थाल्नु भएछ। कस्तो आमालाई त डर पनि नलाग्ने हो।
बिस्तारै हिँड, मोबाइल धेरै नहल्लाइकन। हल्लायो भने भ्लग बिग्रिन्छ।
कति तल छ उ त्यहाँ त झन् ठुलो जङ्गल रह त, डर लाग्छ नि मलाई त, स्याल आउँछ स्याल।
स्याल होइन, यहाँ त बाघ आउँछ।
ओबे डर लाग्छ नि मलाई त। आमा यत्रो ओह्रालो हिँड्नुपर्छ।
उहाँ पछाडि सानी आउँदै हुनुहुन्छ। कति छिटो छिटो हिँड्नु भएको आमा, अलि बिस्तारै हिँड्नु न,
छिटो हिँड्नु
फेरि लड्नुभयो भने माथिबाट अन्जु सानी लड्दै आउनुभयो भने हामी तिनैजना लड्छौँ।
ढिलो भने कि छिटो भने बिस्तारो मोबाइल हेऱ्यो भने चाहिँ लडाउला है तिमीहरू।
म भुइँमा हेरेर हिँडिरहेको छु, मोबाइलमा नि हेरिरहेको छु, भुइँमा नि हेरिरहेको छु। कहाँ हो है आमा?
अझ कति हिँड्नु
खै त जति हिँडे नि आउँदैन त। अब यस्तो घना जङ्गलमा बाघ आयो भने
पहिरो
तिमीले स्टार्ट त गर्यौ नि, मैले भर्खर स्टार्ट गरेँ।
हामी खानीपट्टिबाट गयौँ भने चाहिँ भेटाइन्छ गाउँमा।
जे पनि
त्यो खाने गाउँमा केही छैन,
खानीबाट उता नि पल्लोपट्टि
केही नै छैन त्यहाँ त झन्। बरु आमालाई नखाने, हामी चटपटी खानु पर्ने होइन।
आमालाई एकछिन खानु पऱ्यो नि त।
तिमीलाई अमला चाहिँ के खानु होला? एक दुईवटा दुईवटा जति खाऊ, मेरो घरमा दिउँला दुईवटा। तिमीलाई साथीहरूलाई लैदिनु पर्यो।
होइन, साथीहरूले आफै खाइहाल्छ नि।
अनि सिरुवातिर नि पाइन्छ आमा।
सुङ्गी बनाउने?
बच्चा देखो बच्चा आउँछु बोला।
म त बच्चै हो नि, तपाईँ जस्तो ठुलो मान्छे त होइन नि।
होइन बच्चा होइन। हामी फाइनल्ली मन्दिरमा छौँ, पूजा गरेर अनि हामी चाहिँ घाम तापेर बसिरहेछौँ। हेलो,
हेलो, के छ?
ठिक छ।
अहिले त लास्टै गाह्रो भए, भोक लाग्यो।
भोक लाग्यो,
अब के खाने होला?
के खान्छौ?
चटपटे पानीपुरी। कतिखेर पो पसलमा पुगिएला अनि खाइएला, त्यही सोचेर बसिरहेको छु अहिले।
अब हामी मन्दिरबाट फर्किने बेला भइसकेको छ।
हिलो हिलो हेरेँ 10तिर खलाले
गणेश धाम, हेलो गणेश देवता, हेर्नुहोस् मलाई।
त्यो ओह्राको डाँडाको यहाँ फाल राखेर जाने है आज जान त अब।
हामी आएका छौँ
मालखुङ्गे डाँडा
याहू।
याहू।
हेर्नुहोस् यहाँको रमणीय दृश्य। मिठो मिठो खाना नपाएर हाम्रो सासै रोकिसकेको छ, त्यही पनि हामीले चटपटे र चाउचाउ चाहिँ खायौँ, त्यही पनि हामीलाई कस्तो सोचेको जस्तो भएन।
हामीले आमा अब यो पिरो म खाइदिन्छु।
त्यो चाहिँ मैले पढाइ स्कुल श्री सिद्धि गणेश खाऊ।
ऊ त्यो जङ्गल हेर्नु न कस्तो खतरा।